ल हजुरको जय होस्, मेरो भय होस्, नभए नहोस् होइन। दाजुभाइहरूले टन्नै दिएछन् कि के हो? को को जाने हो?
हामी चारजना भाइ अनि अट्ला नि त यो झोला त्यसमा यो अगाडि राख्नु न झोला चाहिँ।
अगाडि राख्नु मिल्दैन, यसरी हातमा समाउनु मिल्दैन, सक्नुहुन्न।
यसलाई समाउनुपर्छ अनि
ओहो
त्यही भएर आज हिँडेन र म 12-11 तिर मात्रै जाने थियो।
Okay. So welcome back to my new vlog गाइजहरू। आज चाहिँ म टक्क लाएर पठाउ गर्न जाँदैछु आजको दिनमा। आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। पारा ल्याए यसले, पारा ल्याए ल्याए ल्याए। मेमाइसँग जाने हो? कहाँ जाने हो तपाईँ?
म उहाँ जाने राम्चो जाने हो।
होइन नि, यता माथि जाने हो म। ए मान्छे लिन जानु ला म भने। हो त्यही त फोन गर। बोलेरोले उठाइदियो भने त तनाव हुन्छ त फेरि। भर्खरै बोलेर गएको देखियो नि, त्यही भएर नि माथिबाट मान्छेहरू के छ कसो छ भनेर फोन गरेको गाइजहरू। किनकि अब यहाँ यस्तो हुन्छ कि यहाँनिर कुनै एपहरू हुँदैन होइन, फोनको कन्ट्याक्टमा हो होइन। अब उनीहरू अब गाडी कुरेर रोडमै बसेको छ, अन्त बोलेर आयो, बोलेरोमा च्याट्ट चढेर च्याट्ट हिँडिहाल्छ नि। त्यही भएर अहिले फेरि हामी फोन गरिहाल्यो बोलेर गएको देखेर फेरि माथि जानु मात्रै पर्छ नि त। माथि जाउँला रे फेरि तनाव हुन्छ नि त, फेरि जानु मात्रै पऱ्यो भने माथि। त्यही भएर कन्फर्म गर्नलाई फोन गरेको। ढेँडो खाँदैछन् रे, ढेँडो फेरि गाउँतिर ढेँडो फेरि यस्तो दामी हुन्छ कि है, अर्ग्यानिक ढेँडो। सो गाइज आज अहिले चाहिँ हामी टक्क पठाउ गर्न लागिरहेछौँ। यहाँनिर पछाडि ओइ म्याम भाइ त छादे त जोडले यार, के खाँदैछ तैँले? पठाउ गर्न आएको खोइ मान्छेहरू यार खाना खाएर बसिरहेको छ अरे। त्यही भएर गाइजहरू के छ र यस्तै छ कि पठाउमा चाहिँ हामी यो दुईवटा बाइकमा आएको छौँ। अब कतिजना मान्छे छ, चारजना छन् भनेको अरे। अब लिएर जानुपर्छ तल बारबिसे बजारको बस पार्कसम्म। अनि यस्तै छ। अनि एउटा अर्को त्यो पठाउ गर्ने भाइ, अर्को भाइ चाहिँ अलिकति बिरामी बिरामी भएर उहाँ पुरा भमिट गऱ्यो यार केटोले। किन हो 2-3 दिन यस्तै भएर ग्यास्ट्रिक बढेर भने कि के हो होइन। अब हुन्छ नि कहिलेकाहीँ यस्तै हुन्छ, मलाई पनि हुन्छ कहिलेकाहीँ। अब ठिकै छ। अहिले दुईजना अहिले चाहिँ त्यहाँनिर पठाउ बुक गरेको मान्छेहरू चाहिँ खाना खाँदैछन् रे, ठिकै छ। खानासाना खानुहुन्छ, अब त्यसपछि लिएर जानुपर्छ हामीले। अनि यो गाउँलाई चाहिँ आरु खर्क भनिन्छ है गाइस। यहाँ चाहिँ अलिक गाउँ चाहिँ अलिकति उतापट्टि छ, योभन्दा अलिकति तल्लोमा। अनि यहाँनिर पनि छ, यहाँ घरहरू छ, यहाँ पनि, यहाँ माथि पनि छ, यता माथि पनि छन् गाउँहरू। अनि योभन्दा झन् माथि उता पारिपट्टि घुँडे चुल्ठे झन् दामी ठाउँ छ त्यहाँनिर गाइजहरू, झन् दामी ठाउँ छ घुम्न यताउता गर्न अनि टक्क क्याम्पिङ स्याम्पिङ हान्नु एकदम दामी ठाउँ छ। हामी पनि जान्छौँ कहिलेकाहीँ यसो घुम्न, यसो माइन्ड फ्रेस गर्नलाई। अनि तर पठाउ चाहिँ हाम्रो चाहिँ त्यहाँनिर बुकिङ भइरहेको हुन्छ। अनि यहाँ हाम्रो श्याम दाई भन्ने हुनुहुन्छ, पहिलादेखि पुरानो पठाउ गर्ने, यताउता कन्ट्याक्टमा टक्क लाएर कन्ट्याक्टमा टक्क ल्याएर अनि फोन सोन गर्ने, टक्क कहाँ कहाँ पुऱ्याउने हो के हो यताउता सबै उहाँले नै गर्नुहुन्छ। अनि त्यसपछि उहाँले नभएको ठाउँमा चाहिँ हामी जाने हो गाइजहरू। अब यस्तै छ गाइजहरू। को को जाने हो?
हामी चारजना भाइ अनि बहिनी। अट्ला नि त यो झोला त्यसमा यो अगाडि राखिन्न झोला चाहिँ।
अगाडि राख्नु मिल्दैन, यसरी हातमा समाउनु मिल्दैन, सक्नुहुन्न?
यसलाई समाउनुपर्छ अनि।
ओहो
ठुलो न ल। लु भयो भयो दाइ लु।
भयो, उहाँ दुईजना मात्रै हो कि के हो?
उहाँ दुईजना मात्रै हो।
हो ल ठिक छ। नानी
आउनु सबिना।
हिमाल त दामी देखिँदो रहेछ। यता चाहिँ माइत कि के हो तपाईँ?
हजुर माइत यता गाउँ त बिन्जेल
माइत गाउँ चाहिँ बिन्जेल।
भन्दा माथि।
ठिक छ। किन हो र?
दुईजना हो, कति हो?
दिन्न हेरेर।
तपाईँहरूलाई भन्नु।
500 रुपियाँ दिन्न के भयो र?
कहाँ जाने? घरमा जाने नि।
ए ल, हजुरको जय होस्, मेरो भय होस्, नभए नहोस् होइन।
ए जानु भने बिहान। गाडी आयो। जाडो भयो, अब तातो हुन्छ।
दाजुभाइहरूले टन्नै दिएछन् कि के हो?
हो, फेरि गाडी चढेर जानुपर्छ होला।
ल दिदी लाग्यौँ हामी है। ल ल गाइज, फाइनल्ली मेरो घरमा पनि आइपुगिसक्यौँ। पठाउ गरेर 500 रुपियाँ कमाइयो गाइज होइन।